नमस्कार, टिभी त्रिशुलीको कार्यक्रम नुवाकोट दर्पणमा तपाईहरुलाई हार्दिक स्वागत छ। म प्रमोद रिजाल। आजको नुवाकोट दर्पणमा हामी कृषि पेशा र यसमा संलग्न व्यक्तिको केही सामग्रीहरूको रिपोर्ट प्रस्तुत गर्नेछौँ। नुवाकोट दर्पण कार्यक्रम हाम्रै समाजको विभिन्न खोज, घटना, परिघटना, व्यक्ति, विचार र समस्यालाई समावेश गर्ने कार्यक्रम हो, जसमा हामी तपाईको जनचासोको विषयलाई विश्लेषणात्मक कोणबाट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा यो रिपोर्ट हेरौँ। यो रिपोर्ट हाम्रो सहकर्मी रामेश्वर ढकालले तयार पार्नुभएको हो।
नेपाल एक कृषि प्रधान मुलुक हो। हाल नेपालमा 80% भन्दा बढी जनता कृषि पेसामा नै निर्भर छन्। त्यस्तै नेपालको नुवाकोट जिल्ला पनि कृषिमा आत्मनिर्भर जिल्ला हो। नुवाकोटका कृषकहरू मेहनती रहेको कुरामा कुनै शङ्का छैन, तर कृषक आफूले उत्पादन गरेको वस्तुको उचित मूल्य भने पाइरहेका छैनन्। रोग व्याधिबारे उचित जानकारी नहुनु, प्राविधिकहरूको कमी, बिमाको व्यवस्था नहुनु आदि आम कृषकहरूको समस्या हो। 61 गाविस र एक नगरपालिका रहेको नुवाकोट जिल्लाका अधिकांश जनताहरू पनि कृषि पेसामा नै आश्रित रहेका छन्। अन्य गाविस जस्तै यो हो नुवाकोटको खानीगाउँ गाविस। मोटर बाटोको सुविधा पुगेको यस गाविसका धेरै भूभागमा सिँचाइ सुविधा पुगेको छ भने नजिकै तादी खोला रहेको छ। यिनै मेहनती किसानहरूको भिडमा एक हुन् खानीगाउँ गाविस वडा नम्बर 6 सुन्दरी टार निवासी तिलप्रसाद ढकाल। कृषिका अनेकौं पाटाहरूमध्ये उनले भैँसी पालनलाई रोजेर व्यवसाय सुरु गरेका छन्। हाल उनीसँग 12वटा भैँसीहरू र तिनका पाडापाडीहरू रहेका छन्। परम्परागत पशुपालनभन्दा माथि उठेर व्यावसायिक पशुपालन गरेर उनी नुवाकोट जिल्लाकै नमुना कृषकको रूपमा आफूलाई उभ्याउन सफल भएका छन्। उहाँको 7 जनाको परिवार रहेको छ। उनीसँगै सम्पूर्ण परिवार मिलिजुली आफ्नो व्यवसाय फुलाउन लागि परेका छन्। उनका छोरा नयनहरि ढकाल विद्यार्थी हुन्। तर फुर्सदको समयमा आफ्नो बुबाले सुरु गर्नुभएको व्यवसायमा हात बढाउँछन्। यो नुवाकोट जिल्लाको पहिलो भैँसी फार्म हो भन्छन् नयनहरि।
राम्रै लाग्यो। अब नुवाकोट जिल्लाको पहिलो फार्म हो यो। अब राम्रै मान्नुपर्छ। अरूले गर्ने नसकेको काम आँट्नु भएको छन्। बिदा भए बेला सघाउने गरेको छ अलिअलि, बिदा नभए बेला बिहान भैँसी दुहुने अनि बेलुका अलिअलि सघाउने, रुटिन बनाएर बेलुका अलि पढ्ने गरेको छ। त्यही।
भैँसी पालनको लागि आवश्यक दाना खुवाउने डुँड, मल खाडल, भैँसी गोठ आधुनिक खालको देखिन्छ।
हाल 12वटा भैँसीबाट सुरु गरेको व्यवसायलाई निकट भविष्यमा अझ धेरै विस्तार गर्ने उनको लक्ष्य रहेको छ।
हो, मेहनत गर्ने हो भने कृषि पेसाले राम्रो प्रतिफल दिन्छ। आधुनिक तरिकाले कृषि गर्ने हो भने कृषिमा राम्रो भविष्य छ। हामी विज्ञापनपछि आउने नै छौँ। टिभी त्रिशुली छोडी कतै नजानुहोला। विज्ञापनपछि तपाईहरूलाई हार्दिक स्वागत छ कार्यक्रम नुवाकोट दर्पणमा। नुवाकोट दर्पण कार्यक्रम हाम्रै समाजको विभिन्न खोज, घटना, परिघटना, व्यक्ति, विचार र समस्यालाई समावेश गरिने कार्यक्रम हो, जसमा हामी तपाईँको जनचासोको विषयलाई विश्लेषणात्मक कोणबाट प्रस्तुत गर्नेछौँ। आजको नुवाकोट दर्पणमा हामी कृषि पेसा र यसमा संलग्न व्यक्तिको केही सामग्रीहरूको रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। अब हेरौँ यो अर्को रिपोर्ट।
तरकारी खेतीमा अत्याधिक विषादी प्रयोग गर्दा उपभोक्तालाई मात्र नभई कृषकको स्वास्थ्यमा समेत असर परेको बारे कृषक अनभिज्ञ रहेको कुरा गर्छन् तिलप्रसाद।
एउटा के हो भने तरकारी खेतीमा चाहिँ बढी रासायनिक मल र विषादी प्रयोग गर्नुपर्ने र अब दैनिक चाहिँ तरकारी बारीमा विष छरेको ठाउँमा काम गरिरहनु पर्दाखेरि अब स्वास्थ्यको लागि चाहिँ बढी हानिकारक देखियो। आर्थिक रूपमा चाहिँ फाइदा देखिए पनि त्योभन्दा चाहिँ यो चाहिँ अलिकति अब प्राकृतिक खालको।
अनुभवको साथसाथै देखेर पनि मानिसले धेरै कुरा सिक्न सक्ने कुरा व्यक्त गर्छन् उनी। परम्परागत कृषि प्रणालीलाई व्यावसायिक बनाउँदाको अनुभव पनि छ उनीसँग।
खासै तरकारी खेती सुरु गर्दा पनि मैले आफू शून्यबाटै सुरु गरेको हो। आफै एउटा खालको अनुसन्धान गर्दै आफैले चाहिँ अब सिक्दै गर्दै गर्ने हो। यो पशुपालनमा नि खासै परम्परागत रूपमा भैँसी गाई त पालिराखिया नै थियो, एउटा दुईवटा भैँसी एउटा दुईवटा गाई त हुन्थ्यो नै। तर व्यावसायिक रूपमा जाने विषयमा चाहिँ खासै मैले कुनै अरू कुनै पनि फर्म अथवा कुनै पनि त्यस्तो तालिम अथवा कार्यक्रमहरू केही त्यस्तो अवलोकन गरेको त होइन। एउटा गोर्खाको राजेन्द्र पन्थको गाई फर्म छ, जहाँ चाहिँ म चाहिँ पशुपालन व्यवसाय सुरु गर्ने सोच बनाएपछि एकपटक उहाँहरूको फर्ममा गएको थिएँ र त्यहाँको जुन व्यवस्थापन देख्दाखेरि र त्यो जुन उहाँहरूको व्यवसाय देख्दा अलिक मलाई चाहिँ अझ बढी प्रेरणा आयो र डिजाइनहरू सबै चाहिँ मैले जे जति सकेको अब देखेर सम्झिन सके जतिको चाहिँ लागु गरे हो।
देशको बढ्दो बेरोजगार र वैदेशिक रोजगारको लागि घरबार त्यागेर हिँड्ने युवाहरूलाई नमुना बन्न सक्दछन् तिल प्रसाद। उनीबाटै प्रभावित भएर अर्का व्यक्तिले पनि भैँसी पालन सुरु गरेको बताउँछन् उनी।
मैले सुरु गरेको 2 महिना लगभग 3 महिनापछि एकजना दाइ माधव प्रसाद ढकाल हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको छ। उहाँले 7वटा भैँसी लिएर आउनुभएको छ उहीँ इन्डियाबाटै र उहाँको पनि राम्रै छ, राम्रो भइरहेछ उहाँको।
उनले उत्पादन गरेको सबै दुध स्थानीय सहकारी मार्फत बिक्री गर्दछन्।
अब बजार यो अलिकति चाहिँ राम्रो छैन, किनभने एउटा धाराको पानी भरेर बोतलमा बेच्दाखेरि 25 रुपियाँ बेच्छन्, तर भैँसी दोहेर दुध बेच्नु पर्दाखेरि अब किसानले दोहेको एकदम राम्रो ओरिजिनल दुध बेच्दा नि 25, 30 35 रुपियाँ लिटरमा बेच्नुपर्छ। यो विडम्बना एकदमै दुःख लाग्दो कुरो छ। दैनिक आम्दानी अहिले 3000 3200।
तपाईँ कार्यक्रम नुवाकोट दर्पणमा हुनुहुन्छ। आजको नुवाकोट दर्पणमा आधुनिक कृषिको केही सामग्रीहरूको रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। आज देशमा बेरोजगारको समस्या जटिल बन्दै गइरहेको अवस्थामा यस्तो व्यवसायहरूलाई सहयोगका लागि सरकारी तवरबाट पनि साथ र सहयोगको खाँचो छ।
भैँसी पालनको लागि उनले गरेका लगानीको कुरा यस्तो छ।
यसमा अप्ठ्यारो भनेको चाहिँ मुख्य अब एउटा आर्थिकको कुरो हो, आर्थिक लगानी। अर्को श्रम अलिकति बढी गर्नुपर्ने, अरूमा भन्दा अलिकति बढी श्रम गर्नुपर्ने, बढी खटिनुपर्ने। अरू बाहिरी मान्छेलाई लगाएर सबै व्यवस्थापन गर्छु भनेर अलिक गाह्रो नहुने, आफैले चाहिँ सबै रेखदेखको जिम्मा चाहिँ आफैले लिनुपर्ने, त्यो भयो। अर्को घाँस व्यवस्थापन भयो। अनि अब राज्यबाट जुन हुनुपर्थ्यो एउटा सुविधाहरू जुन दिने भनिएको छ, राज्यले दिने भनेका सुविधाहरू पनि अब खासै किसानहरूमा आइपुगेको छैन। अब लगानीको विषयमा चाहिँ अब कस्तो भने अब कुनै नोक्सानी भएन भने, नत्र भने त लगानी त सधैँ छ, किनभने भैँसी ल्याएको भैँसी केही नहुन्जेल भैँसी त छ, सम्पत्ति नै हो, गोठ बनाएको गोठ सम्पत्ति नै हो। तर मेरो सोचमा चाहिँ लगभग मलाई 3 वर्ष अलिकति गाह्रो हुन्छ, 3 वर्षपछिबाट धेरै राम्रो हुन्छ जस्तो लागिरहेछ।
प्रत्येक दिन 80 लिटर दुध उत्पादन गर्दछन् यिनी भैँसी पालक कृषक तिल प्रसाद। यिनी तिल प्रसाद ढकालका कुरा सुन्दा र सम्बन्धित ठाउँमा गएर अवलोकन गर्दा के बुझ्न सकिन्छ भने तत्काल नाफा हुने प्रकृतिको कामभन्दा व्यावसायिक किसिमले लामो समयसम्म सबै परिवारलाई आत्मनिर्भर बनाउन सक्ने प्रकृतिको काम अँगाल्नुपर्ने देखिन्छ र यस्ता कृषकलाई उचित हौसला र सरकारको सहयोगी नीतिको आवश्यक देखिन्छ। जय किसान।
नुवाकोट दर्पणको आजको अङ्कमा हामीले कृषि पेसा र यसमा संलग्न व्यक्तिको केही सामग्रीहरूको रिपोर्ट प्रस्तुत गर्यौं। हाम्रो भन्नु के हो भने देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेको कृषि पेसालाई सरकारी निकायबाट पनि महत्त्वपूर्ण रूपमा सहयोग हुनुपर्दछ। आजलाई नुवाकोट दर्पण यति नै। तपाईँको समाजमा पनि कुनै विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोस्, हामी नुवाकोट दर्पणमा समावेश गर्नेछौँ। नुवाकोट दर्पणमा तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। सल्लाह र सुझावको लागि कार्यक्रम नुवाकोट दर्पण, टिभी त्रिशुलीको कार्यालय, विद्युत नुवाकोट, फोन नम्बर 010 560 185, मोबाइल 9851131037। अर्को कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।